झरिरहेको बजारमा फाइनली आज चाहिँ एउटा ग्रिन क्यान्डल बनेको छ। ग्रिन क्यान्डल बन्नुको अर्थ चाहिँ हामीले के कुरामा चाहिँ ध्यान दिनुपर्छ भने कि यहाँबाट बजार अथवा झर्नबाट रोकिएको, कि त बजार साइडवेज जान्छ कि त बजार अप ट्रेन्ड जान्छ। बजार ग्रिन हुनुको मतलब यहाँ केही मान्छेहरू इन्सर्ट भएका छन् है, यहाँ केही मान्छेहरूले किनेका छन्। अब यो स्ट्रेन्थलाई हामीले अझ पनि विक नै मान्छौँ। मैले बारम्बार पनि भनिरहेको हुन्छु, कुनै पनि बजार हजुरको जस्तै यहाँबाट बजार 2 दिन चाहिँ तपाईँको रातो बनो र अर्को क्यान्डल हेर्नुहोस् त हजुरको यहाँ ग्रिन क्यान्डल बनेको छ, तर यो ग्रिन क्यान्डल बनो भन्दैमा किनिहाल्नु पर्ने पनि छैन। सेन्टिमेन्ट राम्रो छ, ठिक छ, यतिखेर पनि राम्रो ग्रिन क्यान्डल बनेको थियो, तर रेगुलर हेर्नुहुन्छ भने दुईटा के भएको छ, रेड क्यान्डल भएको छ। एक्ज्याक्टली यहाँ त्यही पोइन्ट भइरहेको छ। बजार माथि गयो, गुड भाइब आयो, तर यहाँ रेड क्यान्डल बनेको छ। बजार झर्नु भनेको यो त बाइङको अपर्च्युनिटी त हो, तर टेक्निकल भ्यू पोइन्टबाट हेर्ने भने चाहिँ ओहो बजार झर्नबाट रोकिएको छ, आज हरियो क्यान्डल बनेको छ। हरियो एउटा मात्रै सिङ्गल हरियो क्यान्डलमा बन्ने होइन है, एउटा मात्रै ग्रिन क्यान्डलमा किनियो भने चाहिँ गाह्रो हुनसक्छ भनेर प्रश्न क्लियर हुन्छ। तर झर्नबाट रोकिएको छ, आजको ग्रिन क्यान्डलले एकदमै राम्रो माहौल बनाएको छ र कस्तो हुँदा चाहिँ उठाउने अथवा कस्तो हुँदा चाहिँ कस्तो स्ट्र्याटेजी बनाउने आजको यस भिडियोमा भन्ने नै छु है त। सो हिजोको कमेन्टहरू को कोले गर्नुभयो हजुरहरूको लागि पनि रिप्लाई म दिनेछु। सो हजुरहरूको यस भिडियोमा पनि हजुरहरूले कमेन्ट गर्नुहोला, म रिप्लाई भोलि दिनेछु है। सो बजार आज एकदमै राम्रो थियो, मैले त नबेचौँ भनिरहेको छु। हजुरहरूले एक महिना राम्रो वेट गर्नुहोस्, राम्रो मुनाफा कमाउन सकिन्छ है। वागले भएन अथवा तपाईँको अहिले न्युज, अरे बाबा राम्रो हो त, कानुन बनाउनेले कानुन मात्रै बनाओस् होइन, तपाईँको पढेका अनपढहरूले त्यस्तै कामहरूको डिभाइडेड गरिदिएको छ। तपाईँहरू आत्तिराख्नु भएको छ, संसदमा के हुँदैछ अब के हुनेवाला छ भनेर डराइराख्नु भएको छ होला। यसमा डराउनै पर्दैन, सिर्फ यति मात्रै भनेको छ कि हजुरको कानुन बनाउनेलाई कानुनको मात्रै पाटो दिउँ न होइन, तपाईँको चाहिँ भोलिको दिनमा तपाईँको चाहिँ सिटको लागि लड्नु नपरोस्, हरेक कुराहरूको तपाईँले। त्यही भएर त नयाँ सरकारलाई हामीले विश्वास गरिरहेको छौँ। यही यस्तै नीति नियम पुरानो जस्तो थियो त्यस्तै भइदियो भने त के फरक पर्यो र है। एकदमै राम्रो छ र भविष्य पनि सेयर मार्केटको नेप्सेको एकदमै राम्रो छ, बारम्बार भनिरहेको छु। सो यो कुरा मैले फेरि आज दोहोऱ्याउन चाहिनँ है त। सो त्यही अङ्कले बजार एकदमै राम्रो गएको छ, बजार 2800 भन्दा बजार माथि छ, एकदमै ढुक्क हुनुहोस्। जबसम्म बजार 2800बाट तल झर्छ डराउनु होला, 2800 भन्दा माथि छ भने आनन्दले बसे पुग्छ है। आज बजारमा आरएसएमएल, एसएबिएल किन्नको लागि रेडी छु। एनएचपिसी गजब छ, डेल अन्तिममा बिट गरेको छ, यसको आशा नगरौँ। एचडिएफसी हिजो अस्तिको लेभलमा मैले ग्रुपमा पनि किन्नु भनिरहेको थिएँ कम्पनी, शिवाश्री राम्रो छ, बिएचएल पनि ठिकै छ। र अहिले कस्तो खालका कम्पनी बढिरहेछन् भने नि साथीहरू, मिड फेजमा भएका स्टकहरू चाहिँ मुभमेन्टहरू एकदमै राम्रो गइरहेको चाहिँ प्रष्ट क्लियरली देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि हजुरलाई पनि भन्नुहोस्, एसओएचएलको पनि लिस्टेड भएछ, ल अब आइतबारबाट रेडी हुनुहोस्, सोलको पनि ल ठिकै छ। आजको रूपमा मैले नराम्रो केही छैन बजारमा। र भोल्युमको कुरा गर्ने भने भोल्युम पनि अस्तिको लेभलभन्दा अहिले राम्रो आएको छ र ग्रिन बनेको छ। यो ग्रिनको क्यान्डलमा त हामी अलिकति भनौँ न तपाईँको चाहिँ कता कता आत्तिहाल्ने भन्ने चाहिँ अथवा किनिहाल्ने भन्ने चाहिँ देखिन्न, तर यो मौकामा चाहिँ एउटा चौका हान्नुपर्छ कि भन्नको लागि चाहिँ के हुनु पर्यो भन्दाखेरि प्राइस सोचे जस्तो माथि गइरहेको छैन। प्राइस चाहिँ कतिसम्म जानुपर्छ भन्दाखेरि यदि हजुरको आइतबार 2855 भन्दा माथि एउटा हरियो बन्छ भने हजुरले बाइङको लागि फोकस गर्न सक्नुहुन्छ मजाले। हजुरले यदि 2850 भन्दा नेप्से माथि जान्छ तल आउँदैन भन्नुहुन्छ भने त्यो लेभलमा किन्नुभयो भने तपाईँको 80% प्रफिट हुने चान्स हुन्छ। यदि तपाईँले रेट बनिदियो भने त कुरै खत्तम भइहाल्यो। यहाँ हेर्नुहोस् है, 2800 भन्दा तल झरेछ भने कुरा खत्तम भयो, बात खत्तम भन्छ नि, हो त्यही कारणले। तर बजार 2850 भन्दा नेप्से यसो हेर्नुहोस् तपाईँहरू, आइतबार हेर्नुहोस्, आइतबार बजारले 2850-60 को हाराहारी नेप्से जान्छ भने तपाईँको कम्पनी त्यति अङ्कले नबढ्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि यो रेन्जबाट हजुरको नेप्से माथितिर जान्छ भने हजुरले किन्नुभयो भने मजाले कमाउन सक्नुहुन्छ। स्टप लस, आफ्नो रिस्क म्यानेजमेन्ट कसरी गर्दै हुनुहुन्छ, तर स्ट्रेन्थ अथवा तपाईँले कमाउन सक्नुहुन्छ। भोल्युम पनि राम्रो आउँछ, 15-16 अर्बको ट्रान्जेक्सन देख्दै हुनुहुन्छ, त्यतिखेर राम्रो भयो भने यस्तो लेभलमा बेच्ने होइन साथी हो, यस्तो लेभलमा चाहिँ किन्नुपर्ने हुन्छ। आज हरियो बनेर एकदमै राम्रो फेस गरेको छ। यो भनेको डिमान्ड जोन हो, एफएजी एरिया भन्छ तपाईँको चाहिँ है। डिमान्ड जोन कहाँ छ भनेर मैले बारम्बार भनिरहेको छु। यो एरियाबाट चाहिँ बजार बढ्छ नि भन्ने देखिन्थ्यो, मजाले प्रष्ट छ। यो एरियामा डिमान्ड क्रिएट हुन्छ। धेरै साथीहरूले तपाईँलाई एसएमसी अथवा स्मार्ट मनी कन्सेप्ट थाहा हुने साथीहरूलाई यो एरिया भनेको डिमान्ड एरिया हो, यो एरिया डिमान्ड एरिया हो। डिमान्ड एरियाबाट चाहिँ मार्केट बढ्छ भनेर धेरैको आशा छ। यतातिर आयो भने पनि किन्नको लागि रेडी हुनुहोस् र भोलिको दिनमा माथि अथवा हामीले भनेकै बेलामा यो रेन्जबाटै आएर उठ्छ भन्ने पनि हुँदैन नि त। त्यसको लागि चाहिँ मैले भनेको कुरा याद राख्नुहोस्, 2850 55 भन्दा माथि जान्छ, 60तिर जान्छ भन्नुहुन्छ भने हजुरले ध्यान दिनु होला। यो एरिया भनेको डिमान्ड एरिया हो, प्रष्ट क्लियरली हुन्छ। यहाँबाट बजार उठ्छ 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 भन्ने पनि देखिन्छ। र हजुरको हेर्नु नहेर्नु, आहा सुपर ट्रेन्डको पनि तपाईँको सपोर्ट कहाँ छ, यहाँ छ भनिसकेपछि बजार 2700 भन्दा तल आउँदै आउँदैन, अथवा 2700को रेसियोमा आयो भने किन्नको लागि मान्छेहरू आतुर हुन्छन्। त्यही कारणले गर्दाखेरि सुपर ट्रेन्डलाई पनि विचार गर्दै गर्नु होला है त। कतिलाई थाहा छ तपाईँको चाहिँ है, बजार झरिरहेको बेलामा हामीले चाहिँ हेरिरहेको छौँ फिबोनाची रिट्रेसमेन्टबाट गोल्डन रेसियो, भन्नुको मतलब गोल्डन रेसियो पनि 2721को आसपासमै छ के भनेपछि यो भनेको डिमान्ड जोन, खतरनाक डिमान्ड जोन हो। यो डिमान्ड जोन एरियामा किन्न पाए त सुनमा सुगन्ध हुने थियो, तर 38 0.38 पनि नराम्रो हुँदैन। इफ फिबोनाचीमा तपाईँ पर्फेक्ट हुनुहुन्छ भन्नुहुन्छ भने मैले भनेको कुरा प्रष्ट क्लियरली भइसक्नु भयो। थाहा छैन भने यति बुझ्नुहोस्, गोल्डन रेसियो भनेको 0.618, यो कतिमा लेखेको छ यहाँ हेर्नुहोस् त, हेर्नुहोस् त यहाँ कति लेखेको छ, मैले जुम गरिदिएँ, 2721.50 छ। 2721को आसपासबाट बजार माथि जान्छ भन्ने हुन्छ कि। तर बजार स्ट्रङली, बजार राम्रो छ, बजार मजबुत छ भने यो जिरो पोइन्ट यो अलिक मिस्टेक हुन्छ, फेरि मैले यहाँ गरेँ, 2795बाट उठ्छ भन्छ, 2795बाट उठ्न खोजेको छ नि त। अब यहाँबाट झन् अर्को हरियो क्यान्डल बनेछ भने यतिखेर छुटाउनेहरूलाई त जिन्दगीमा तपाईँहरू आइपिओ मैले भनिरहेको छु सबै सेयरहरू बेचेर बरु हुन्छ नि बिजनेस जब सब कता कि अरू गर्नु, सेयर मार्केट हजुरको लागि हुँदैन, ट्रेडिङ हजुरको लागि नहुन सक्छ। प्रिमियम जोनमा छ अहिले, जोनमा चाहिँ प्रिमियम जोनमै छ र राम्रो पनि त छ नि त मार्केटमा। कसले भन्छ यसलाई डाउन ट्रेन्ड? डाउन ट्रेन्ड होइन साथी, एउटा मजबुत एउटा स्पिड लिन क्रिएट गर्न खोजिरहेछ। अब तपाईँको 2760बाट तल आउँछ भने डिस्काउन्ट जोनमा आउँछ, डिस्काउन्ट जोनमा किन्नको लागि रेडी हुनुहोला। सो यो कसरी निकाल्नु भयो भनेर चाहिँ म पछि भन्ने छु है त। सो हाइकेन्सीमा चाहिँ हजुरको अलिकति मलाई अलिकति खल्लो लागेको छ है, कतिलाई भन्ने सुनाउने मनका कुरा। सो एकदमै राम्रो छ र मैले 2750को हाराहारी गरेँ भने यहाँ हरियो बन्छ, त्यो कारणले डराउनु पर्दैन। अलिकति मान्छेहरूले चाहिँ बेचे कि भन्ने कता कता डर्छ। बोलिन्जर इन्डिकेटर्सबाट पनि राम्रो छ, हेर्नुहोस् त, आहा हेर्नु न यसको पनि 27, सबै 2700को आसपासमा छ बजारहरू, राम्रो मुभमेन्ट छ, आत्तिनु पर्दैन, डराउनु पर्दैन। क्लाउड सब फेजकोबाट राम्रो छ। आज अलिकति बिट गरेको 58ले छ। एचपिपिएललाई ध्यान दिनुहोस्, रिदीलाई ध्यान दिनुहोस्, एसपिडिएललाई ध्यान दिनुहोस्। अरू त ब्याङ्किङहरूले त गजबै गरेको छ, मैले थाहा पाइसकेँ ब्याङ्किङहरूकोमा मजबुत पनि छ, मैले पनि केही कम्पनीहरू उठाएको पनि छ होइन, केही कम्पनीहरूमा बिट गरेको छ म आफूले पनि। जस्तै ब्याङ्किङहरूलाई पनि मान्छेहरू चाहिँ आँट गरिरहेछन् भनेपछि 3200 क्रस गर्न एकदमै नराम्रो छैन भनिँदैन। जस्तै एनएसएसिया भनेपछि एनएसएस अलिकति कमजोर देखिन्छ, सिद्धार्थ ब्याङ्कहरू भयो, हजुरको नबिलहरू भयो, एससिबीहरू भयो होइन, यी कम्पनीहरूमा एउटा मुभमेन्टहरू एकदमै राम्रो देखिरहेछ र हजुरहरूले पनि फोकस गर्न सक्नुहुन्छ। एचपिपिएल उठाएको छ, अलिकति ठुल्ठुलाहरू एचपिपिएलतिर छिर्छन् कि भन्ने देखिन्छ। एचपिपिएलमा पनि एउटा राम्रो मुभमेन्टमा हेर्नुहोस्, यो एरियामा बिट छ। एफएजी एरियामा अब तपाईँले गर्नुहुन्छ भने मैले भनिरहेको छु एफएजी भनेको 490 480, त्यसको लागि त नेप्से घट्नु पऱ्यो नि त। तर घटेन भने हजुरले 58हरूले कुन कुन मुभमेन्ट गरेको छन् त्यो ध्यान दिन सक्नुहुन्छ। एसपिडिएल रिदीहरूलाई पनि एकदमै मजबुत तरिकाले उठाउन खोजिरहेको छ। हजुरहरूले पनि यस्ता खालका कम्पनीहरूलाई चाहिँ अलिकति बढी फोकस गर्नुभयो भने चाहिँ बेटर हुनसक्छ। सो ना डराउनुहोस् नातिनुहोस्, Share Rocket always with you guys, तपाईँहरूसँग हामी छँदैछौँ होइन। के किन्ने के बेच्ने तपाईँहरूलाई कन्फ्युज भइरहेछ भने Share Rocket always with you. मैले के भन्छु भन्दाखेरि धेरै साथीहरूलाई चाहिँ जादु चाहिएको छ कि स्ट्रगलमा बिलिभै गर्दैनन्। सबैलाई ग्रुपमा आउने बित्तिकै तपाईँको टुइको टुई पैसा होस् भन्ने बित्तिकै बजार माथि जाओस्, अरे बाबा त्यसरी कहाँ हुन्छ त, त्यसरी हुने बेला त्यस्तो हुनुभयो भने जिन्दगीमा कहिले उँभो लागिँदैन। लेखेर राख्नुहोस् तपाईँहरूले लाइफमै के गर्नु छ, लाइफमै म चाहिँ अरूभन्दा अब सेयर मार्केटमा के गर्छु भन्नुहुन्छ भने एक वर्ष तपाईँ त रुएर हुन्छ, कसरी हुन्छ, टाइम लाग्छ के। आजको आज जादु छडी हुने होइन यो केसमा, कति फेलियर हुन्छ, कति रुनुपर्छ भने जस्तो हुँदैन, कहिले गाह्रो हुन्छ है। मेरो पनि डिपेन्ड, मैले पनि आफैले बिट गरेको कम्पनीहरू छ हिजो अस्तिको लेभलमा, मलाई पनि त एनआरएनबाट कति लस भएको थियो, 60,000 त लस भएको थियो मैले पनि। तर यो फुलफिलमा एनएलआइसी मैले 1000 किता उठाइदिएको थिएँ, एनएलआइसीबाट मलाई लगभग लगभग 30-40 हजार राम्रो प्रफिट छ। अनि मैले फेरि त्यसपछि हजुरको माइक्रो फाइनेन्समा महिला लघुवित्तमा बिट गरेँ, महिला लघुवित्तबाट मलाई लगभग लगभग 60,000को आसपासको राम्रो प्रफिटेबल छ। भन्नुको मतलब के हो भन्दाखेरि अरे बाबा टाइम चाहिन्छ, वेट गर्नुपर्छ, पर्खिनुपर्छ, तुको तु जादुको छडी हुँदैन नि। फेरि नेपालमा इन्टरडे पनि छैन, त्यही भएर धैर्य बस्न सक्नुपर्छ। ए बाबा हिजै मात्र वेट गर्नुभएको थियो, हिजो बेच्नु भएको थिएन, आज मात्र वेट गर्नुभएको थियो भने हजुरले कति राम्रो रिटर्न पाउनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि कस्ता खालका कम्पनी मुभमेन्ट भएका छन्, कति हेर्नुपर्छ, कति स्टकलाई खोज्नुपर्छ, कति मेहनत लाग्छ।
यत्तिकै तपाईँको चाहिँ ओहो भन्ने बित्तिकै हुने भए त सबैजना कमाइहाल्थ्यो होला र। त्यही भएर बुझ्नुहोस्, अन्डरस्ट्यान्डिङ गर्नुहोस्, मार्केटलाई पढ्ने कोसिस गर्नुहोस्, मार्केटमा धेरै भविष्यवाणी नगर्नुहोस्, मार्केटलाई रियाक्ट गर्नुहोस्, तर राम्रो वेमा आफूले यस्तो चाहिँ गऱ्यो भने यस्तोसम्म चाहिँ हुनसक्छ भनेर चाहिँ आफूले विचार गर्नुहोस्। रिस्क म्यानेजमेन्टलाई ध्यान दिनुहोस्। रिस्क म्यानेजमेन्टलाई ध्यान दिएर तपाईँको चाहिँ जापानका ट्रेडर्सहरू, स्पेसली जापानका मान्छेहरू, चाइनाका मान्छेहरूले रिस्क म्यानेजमेन्टलाई मात्रै ध्यान दिएर चाहिँ कति कमाइरहेको छन्, अरूले पनि कमाउन सक्नुहुन्छ। रिस्क म्यानेजमेन्ट के हो त्यो पढ्नुहोस्, त्यतातिर ध्यान दिनुहोस्। अब भ्याउँदै भ्याउँदिनँ, के गर्ने भ्याउँदिनँ भन्नुहुन्छ भने वाट्सएप ग्रुप छ, मैले भनिरहेको छु। वाट्सएप ग्रुप मतलब आउने बित्तिकै जादुको छडी होइन कि तपाईँको 1 लाख रुपियाँ 2 लाख रुपियाँ बनाएर दिन्छ भन्ने होइन, एउटा सर्भिस हो, मेहनत गर्ने, केही सिकिन्छ, ग्रुपमा बोल्छन् होइन, के कस्तो हुने रहेछ, कसरी चाहिँ यो यस्तो हुने रहेछ, अलिकति ध्यान दिने, मेरो कम्पनी कस्तो छ सोध्ने होइन, तपाईँको अनुभवहरू हुनुहुन्छ उहाँहरूलाई सोध्ने, भलाकुसारी गर्ने, हो यसरी सिक्दै जाने। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई कम्पनीहरू यति धेरै छ, एक्लैले गर्न गाह्रो हुन्छ कम्पनी स्टकहरू चुज गर्नको लागि। तर यस्तो लेभलमा पनि बरु अरू अरू सेक्टरहरूले अहिलेसम्म बाई भनेको छैन, तर सेयर रकेटले आज पनि मार्केट नखुल्दै आज पनि बाई भनेको, हिजो पनि बाई भनेको छौँ, अस्ति पनिको बाईको फेजमा दिएको हो। तर यो मेरो फोन नम्बर हो, कन्ट्याक्ट गर्नुहोस्, 100% जेन्युन छ। अथवा होइन सर म ग्रुपमा जोइन हुँदिनँ भन्नुहुन्छ भने सेयर रकेट प्रो हाम्रो वाट्सएप छ, टिकटक छ होइन, सेयर रकेट भन्ने हाम्रो टिकटक छ, सेयर रकेट प्रो हाम्रो फेसबुक पेज पनि छ, कनेक्ट गर्नु होला, हामीसँग जोडिन सक्नुहुन्छ तपाईँहरूले। र हजुरको कमेन्टतिर ध्यान दिने, सर हजुरको भिडियो एकदमै पोजिटिभ भाइब आउँछ भन्दै हुनुहुन्छ। भाइब मात्रै आएर हुँदैन, आफूलाई मैले भनेको त एउटा मोटिभ गर्ने कुरा हो, हजुरहरूले मेहनत गर्नुपर्ने हुन्छ, मेहनत गर्न नछोड्नु। सेयर रकेट सर म चाहिँ तपाईँलाई सपोर्ट गर्छु भन्दै हुनुहुन्छ, हजुरहरूले त गर्ने हो होइन, मलाई एकदमै माया लाग्छ, गुड जब भन्दै हुनुहुन्छ, thank you so much भन्न चाहन्छु। 1 महिना होइन सर, भाद्र 15 सम्म होल्ड गरे हुन्छ, 30% प्रफिट हुन्छ भन्दै हुनुहुन्छ धेरै साथीहरूले। सो हेरिदिउँ, अब आफैले बिट गरौँ होइन, विक आएर चाहिँ कमेन्ट गर्छ है त सर यहाँबाट बढ्यो भन्दै भन्दै हुन्छ, आजैबाट बिट भएको छ, कमेन्ट गर्नुहोस्, के गर्नु छ गर्नुहोस्। सागर सर बङ्गालको बन्दीपुर, म चाहिँ भन्छु तपाईँहरूलाई अझै पनि वेट गर्नुहोस्, बहालिङको शपथपछि हुन्छ भन्दै हुन्छ, हावा नेसनल बाध्य गर्नु पर्यो भन्दै हुन्छ, बन्द गर्नु पर्यो भन्दै हुन्छ। एनालाइसिस आफ्नो आफ्नो कुरा हो, आफ्नो आफ्नो मुभमेन्ट हो, आफ्नो आफ्नो फेज हो, आफ्नो एनालाइसिस गर्नुहोस्। हजुरलाई अब के लाग्छ सबैलाई बुझाउन सक्दैन, अलिकति तपाईँलाई यति चाहिँ भन्न चाहन्छु कि अलिकति आफूले पनि मिहिनेत गरेर चाहिँ के भन्न खोजिरहेको छ, उसले के बुझेर कस्तो तरिकाले सोचिरहेको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। तर्क भनेको एउटाको मात्रै होइन, उसको भिजन, उसको साइडबाट पनि तपाईँले सोच्नु पर्यो के तपाईँको दुश्मनै भए पनि उसले के भन्न खोजिरहेछ, उसले कस्तो तरिका छ, इफ ऊ गल्ती भएछ भने होइन है यस्तो चाहिँ हो भनेर आफूले तर्क लगाउनुपर्छ। जाँदैन अब नयाँ सरकार नयाँ हावा नबोल्नुहोस्, अर्थमन्त्री बाहिर पहिले नै भन्नुहुन्छ, ए बाबा कुरै बुझ्नुहुन्न, यो विषय अर्काले फलानाले के छ त्यो भित्रको डिपली बुझ्नुभएको छ तपाईँले। कानुन बनाउने फेजमा कानुनको यात्रा दिने कि ए, यो अब तपाईँलाई म बुझाउन सक्दिनँ, कुनै टाइममा भिडियो बनाइदिन्छु। ल thank you so much तपाईँ साथीहरूलाई एकदमै माया गरेर चाहिँ लब अदालतले नयाँ सुनाइ गरेको छ भन्दै हुन्छ। तपाईँहरू त्यस्तो कुराहरूमा नगर्नुहोस्, ग्याप फुलफिल गर्छ, आउँछ भने पनि तल त्यही मैले अघि भनिरहेको छु, राम्रो डिमान्ड छ, यो एउटा मौका हो जस्तो लाग्छ। यो बजार जति झर्छ एउटा राम्रो डिमान्डको फेज छ। सर पैसा छैन नि त भन्नुहुन्छ भने त्यो त अब हजुरहरूले म्यानेज गर्नुपर्ने हुन्छ। बजार एकदमै सुइटेबल देखिन्छ, सो हजुरहरू पनि नडराउनुहोस्, नातिनुहोस्, सेयर रकेट छ। यदि कन्फ्युज हुनुहुन्छ भने हाम्रो वाट्सएप ग्रुपमा आउनुहोस्, थोरै चार्ज लाग्छ है, तर हामी एकदमै हजुरलाई राम्रो प्रोपर तरिकाले गाइड चाहनुहुन्छ, रिस्क म्यानेजमेन्ट खेल्न मन छ भने Share Rocket always with you. Thank you.